धन्यवाद कुशल कार्यक्रम सञ्चालक चुडा सर। आजको यो गैँडाकोट नगरपालिका गैँडाकोट आधारभूत अस्पतालको सेवा शुभारम्भ र नवनिर्मित भवन उद्घाटन एवं नागरिक सेवा केन्द्रको सेवा शुभारम्भ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गैँडाकोट वडा नम्बर 5 का वडा अध्यक्ष एवं गैँडाकोट स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष रत्नप्रसाद सापकोटाज्यू, यसै कार्यक्रमलाई शोभा बढाउन र भव्य र सभ्य तरिकाले बनाउनको लागि प्रमुख अतिथिको रूपमा गैँडाकोट नगर प्रमुख यहाँ उपस्थित हुनुहुन्छ गैँडाकोट नगर प्रमुख मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि गैँडाकोट नगर उपप्रमुख शान्ति कोइरालाज्यू, गैँडाकोट नगरपालिकाका पूर्व नगर प्रमुख छत्रराज पौडेलज्यू, गैँडाकोट नगरपालिकाका पूर्व उपप्रमुख विष्णु कुमारी कणेलज्यू, गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री झविन्द्र खनालज्यू, मञ्चासीन सम्पूर्ण वडा अध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्ष एवं सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, मञ्चासीन सम्पूर्ण राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पूर्व गाविस अध्यक्ष एवं उपाध्यक्षज्यू, सम्पूर्ण समाजसेवी व्यक्तित्वज्यूहरू, सम्पूर्ण गैर सरकारी सङ्घ संस्था, धार्मिक मठ मन्दिर, टोल विकास संस्था, सञ्जाल, महिला सञ्जाल, महिला समूहका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ उपस्थित एउटा गरिमामय कार्यक्रममा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आज हामी गैँडाकोट आधारभूत अस्पतालको सेवा शुभारम्भ एवं नयाँ भवन उद्घाटनको एउटा महत्त्वपूर्ण अवसरमा यहाँ उपस्थित भएका छौँ र यहाँहरूलाई थाहा नै छ, हामी सबैले अनुभव गरेको कुरा, सर्वप्रथम गैँडाकोट नगरपालिकाकै परिसरभित्र 2054 सालमा उपस्वास्थ्य चौकीको रूपमा यो अस्पतालको सुरुवात भएको थियो, स्थापना भएको थियो र त्यति बेला सामान्य सेवाहरू उपस्वास्थ्य चौकीले प्रदान गर्ने सामान्य सेवाहरू गाविस का 1-9 को अवस्था थियो। त्यति बेला गाविसका सम्पूर्ण सेवाग्राहीहरूलाई सेवा प्रदान गरेर आइरहेको थियो र करिब 16 वर्ष पश्चात 2070 सालमा गैँडाकोट स्वास्थ्य चौकीको रूपमा स्तर उन्नति भयो र त्यही अनुसार हालसम्म विभिन्न सेवाहरू स्वास्थ्य चौकीबाट प्रदान गर्ने न्यूनतम सेवाहरू सँगसँगै हामीले थप सेवाहरू पनि त्यहाँ प्रदान गरिरह्यौँ। जस्तै यो पाठेघर परीक्षणको कुराहरू, सुरक्षित मातृत्व को सेवा सञ्चालन भइ नै रहेको थियो। त्यसै गरी प्रसुति सेवाहरू पनि हामीले थप सेवाहरू सञ्चालन गऱ्यौँ र यी सेवाहरू लिइरहँदाखेरि सेवाग्राहीहरूको एउटा सकारात्मक सहयोग, सकारात्मक ऊर्जा, कर्मचारीहरूको लगनशीलता, व्यवस्थापन समितिको एउटा टिमवर्कले गर्दा विगतदेखि नै विभिन्न समिति उपसमितिमा रहेर यस स्वास्थ्य संस्थालाई निरन्तर रूपमा स्तर उन्नति गर्नको लागि एउटा हौसला आवश्यकता महसुस भएर आज अहिले गैँडाकोट नगरपालिकाको निर्णय अनुसार 5 शय्याको आधारभूत अस्पतालमा यो परिणत भइसकेको छ। 5 शय्याको आधारभूत अस्पतालमा सेवा प्रारम्भ आज भइरहेको यस गरिमामय सभामा हामी अघि उपस्थित छौँ र पक्कै पनि यो अस्पताललाई सञ्चालन गर्न सजिलो छैन। धेरै आवश्यकताहरू छन् समुदायका, धेरै चुनौतीहरू पनि आउनेछन्। ती सम्पूर्ण चुनौतीहरूलाई समाधान गर्नको लागि हाम्रो टिम, समिति लगायत अस्पताल समिति अब रहनेछ। पक्कै पनि कटिबद्ध रूपमा अगाडि बढ्ने नै छ र सँगसँगै जबसम्म सेवाग्राहीहरूको साथ, सहयोग, सकारात्मक सहयोग, सुझाव, सल्लाह प्राप्त हुँदैन तबसम्म अस्पतालको सफलतामा धेरै अप्ठ्यारो पर्न सक्छ। तसर्थ यहाँहरू सम्पूर्ण नगरवासीहरूको सकारात्मक सोच, सकारात्मक सुझावको अपेक्षा राख्दै सम्पूर्ण समिति र नगरपालिकाको तर्फबाट यहाँको आजको यस गरिमामय सभामा यहाँहरूको महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्णप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।